गलकोटमा गलकोट नगरपालिका या कुनै कम्पनीले बुढाबुढीलाई स्याहार सुसार कसरी गर्ने भनेर तालिम दिएर युवाहरू राख्ने, काम गर्ने मान्छे राख्ने, जसले चाहिँ सुई लाउन पनि जानुहोस्, अनि बुढाबुढीको स्याहार सम्हार गर्न जानुहोस्, अनि समयमा औषधि दियोस्, अनि बिरामी हुन्छ भने एम्बुलेन्स होस्, अनि एम्बुलेन्सले तपाईँको चाहिँ बुढाबुढीलाई बोकेर तुरुन्तै चाहिँ पोखरा या काठमाडौँ ल्याओस्। त्यो गर्ने भने त आनन्द हुन्छ सर गलकोटमा, होइन?
एकदमै सही कुरा गर्नुभयो। यो नगरपालिकाले गर्ने जिम्मेवारीको कुरा हुन्।
हो।
नगरपालिकासँग कति अधिकार हुँदो रहेछ भन्ने कुरा अहिले काठमाडौँमा बालेनले देखाइदिइरहेछ।
हो।
हो कि? त्यही भएर मैले के भन्छु भने नगरपालिकाको योजना अनुरूप बुढाबुढीलाई स्वास्थ्य उपचारमा ध्यान दिने हो भने र एउटा अब जस्तै टाइममा उपचार गरिदिने, एम्बुलेन्स 24 घन्टा खडा राखिदिने। अब।